केन्द्रमा पार्टी एकता भएको एक वर्ष पुग्न लाग्दा नेकपाको तल्लो तहसम्मको पार्टी एकता र सांगठनिक संरचना निर्माणको काम भने अलपत्र छ। पछिल्लो समयमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच समेत यो प्रक्रिया अगाडि बढाउने विषयमा छलफल समेत हुन छाडेको छ। अध्यक्ष दाहाल अमेरिकाबाट फर्किएपछि एकताका विषयमा कुनै छलफल भएको छैन। दाहाल नेपाल फर्केपछि एकताको अन्तिम टुङ्गो लगाउने भनिएको थियो। सार्वजनिक कार्यक्रममा दुवै अध्यक्षले पार्टी एकता छिट्टै टुङ्गिने दावी गर्दै आएका छन्।
बडो आकस्मिक ढङ्गले हुने गर्छन् यस्ता कुरा, तपाईँलाई थाहै छ। चुनावी तालमेल पनि आकस्मिक ढङ्गले भएको थियो, पार्टी एकता पनि आकस्मिक ढङ्गले भएको थियो।
हाम्रो आफ्नै पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिनको लागि पनि अब अलि ढिलो भइरहेको छ, त्यसलाई टुङ्ग्याउने बारेमा पनि र अन्य राजनीतिक विषयहरूमा पनि घनीभूत छलफलको आवश्यकता त छँदैछ।
केन्द्रमा पार्टी एकताको 3 महिनाभित्र सम्पन्न गर्ने भनिएका काम 10 महिना बितिसक्दा समेत अलपत्र अवस्थामा छन्। पार्टी एकता प्रक्रिया ढिला हुँदा तल्ला तहका असन्तुष्टि र आन्तरिक विचलनका साथै कार्यकर्ताहरूमा निराशा छाएको छ। व्यक्ति टिप्न खोज्ने प्रवृत्तिले एकतामा ढिलाइ भएको भन्दै स्थायी समिति सदस्य असन्तुष्ट छन्।
एजेन्डाहरू स्थायी कमिटीमा ल्याउनुपर्छ र त्यहाँबाट हामीले विभिन्न विषयहरूलाई पारित गर्नुपर्छ, एउटा नीति विधि नियम बनाउनुपर्छ र एउटा व्यवस्थित ढङ्गले कमिटीगत निर्णयको आधारमा अगाडि बढ्नुपर्छ र साथसाथै पोलिट ब्युरो गठन गर्नुपर्छ र केन्द्रीय कमिटीको बैठकको पनि मिति निश्चित गरेर अब यी सबै प्रक्रिया हामीले पुरा गरेर पार्टीलाई अगाडि बढाउनुपर्छ।
एकता प्रक्रिया लम्बिँदा एकातिर कार्यकर्ता काम विहीन भएका छन् भने अर्कोतिर पार्टीले काम गर्न नसक्ने अवस्थामा पुग्दैछ। पार्टी एकता ढिलाइ हुँदा गुटगत राजनीति मौलाएको छ भने नेता कार्यकर्ताहरू पार्टीको निर्णयलाई समेत आआफ्नो अनुकूलताको व्याख्या गर्दै हिँडेका छन्। सबै तहको एकता टुङ्गिन विलम्ब हुँदा अन्तर्विरोध बढेर एकतामाथि प्रश्न उठ्ने विज्ञको तर्क रहेको छ।
तलबाट पहिले सुरुमा छलफल बहस गर्दै लिएर आएको भए त्यसको एउटा अर्कै असर हुन्थ्यो, त्यसले एउटा नयाँ खालको पन पनि दिन्थ्यो। तर अब पहिले उहाँहरूले त्यसो गर्नु भएन। अनि विचारधारात्मक रूपबाट छलफल बहस गरेको भए पनि कहाँ को कसलाई कसरी एडजस्ट गर्न सकिने, कुन क्राइटेरियामा एडजस्ट गर्ने भन्ने खालको कुरा पनि हुन्थ्यो। उहाँहरूले त्यो एडजस्टमेन्टको जुन विधिहरू खोज्नु पर्थ्यो पहिले, त्यो एडजस्टमेन्टको विधि खोज्नु भएन। एडजस्टमेन्ट भन्नाले तपाईँको एकीकरणको जुन प्रक्रियाहरू हुन्छ नि, क्राइटेरियाहरू जुन तयार गर्नु पर्थ्यो, त्यो क्राइटेरिया उहाँहरूले तयार गर्नु भएन। त्यसले तपाईँको समस्या निकाल्यो।
एकता प्रक्रियाका विषयमा सचिवालय सदस्य बीच तीव्र मतभेद रहेको छ। चारवटा कार्यदल विघटन गरेर एकताको जिम्मा अध्यक्षद्वयले लिएपछि स्थायी समिति सदस्य असन्तुष्ट बनेका छन्। एकताका र सांगठनिक संरचनालाई पूर्णता दिने विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले पनि फरक मत राख्दै आएका छन्। पार्टी एकता प्रक्रियामा अल्झन हुँदा पोलिट ब्युरो गठन र स्थायी समिति बैठक पनि प्रभावित हुँदै आएको छ। क्यामेरामा सुरेश रजकको साथमा विष्णु बसौलाको रिपोर्ट।